तपाईँ चेन्ज भयो यार।
हो, अलि मोटाएर, गोरो, अलि ह्यान्डसम भएर।
गोरो यो।
तपाईँको ज्यानमा एकदम फिट हुने मुलायम खालको एकदम च्यातर च्यातर पाराको मेसी मेसी।
आमामामामा तपस्याजी नमस्ते। रोनाल्डो भनेपछि धेरै नै can can, हामी मेसी भनेपछि can can.
यो पालि त एकदमै मजा मजाका चिजहरू एउटा यो आयो।
यो आयो है? अनि यो त अनि ठ्याक्कै सरकारी कार्यालयमा यसो होइन। तपाईँ यो स्पेनमा आउनुभयो, हामी त फेरि ए फ्रान्स, सरी।
होइन, यसलाई यो फ्रान्सको हौ।
फाइनल चाहिँ अब यस्तो सक्यो, कसरी हेर्ने अब यहाँबाट सुरु गर्नुपर्छ।
सक्यो सक्यो। के भयो यो हातमा?
हजुरको लागि काटेको।
Oh my God.
My God.
यो चाहिँ गरिरहेको थियो क्या साथीहरूले, यो के गरे अब हामी पनि आफ्नै पाराले दिनु पऱ्यो त यो है।
यो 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 ल चियर्स ल यो आमा आलु क्या फेरि
अनि इजिप्टवालासँगमा चाहिँ मैले 3 जति हाने होला क्या, टेन्सन पनि भयो, बिचमा ब्रेक भएको थियो।
टेन्सनले अहिले 50 लाख सक्नु पऱ्यो
50 लाख झन्डै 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 अलिकति पुगेँ।
यतिले।
नमस्ते, म दीपक थापा, विदेश जाने माइलोका गायक, रचनाकार तथा सङ्गीतकार। र मलाई धेरै अगाडिदेखि यो किडनीको प्रब्लमले गर्दाखेरि अहिले डायलिसिस गरिरहेको छु, हप्तामा 3 पल्ट गर्दैछु। अनि यसैले गर्दाखेरि अब यो पछि गएर यो किडनी ट्रान्सप्लान्ट पनि गर्नुपर्नेछ। यसले गर्दाखेरि अलिकति आर्थिक समस्या हुने नै छ, त्यो मलाई थाहा छ। यसमा मेरो साथीहरूले पनि सहयोग त गरिरहेकै छ, अब मेरो परिवारहरूले सबले गरिरहेको छ होइन। यसको लागि धेरै धेरै धन्यवाद छ। अनि यसमा अब मलाई अरू के अरे सहयोग गर्ने सबैलाई धन्यवादको साथ हाम्रो कथा सुन्नु भएकोमा धन्यवाद। तपाईँहरूको साथ, शुभेच्छा र सहयोगको कुनै पनि स्वरूप हाम्रो लागि अमूल्य हुनेछ। धन्यवाद, नमस्ते।
विदेश जाने मायालु तिमीलाई जस्तो कालजयी गीत लिभिङ लिजेन्ड हाम्रो दीपक थापा मगर अङ्कलको चाहिँ दुइटै किडनी फेल भएको कारणले अब ट्रान्सप्लान्ट पनि गर्ने प्लानहरू हुँदैछ भने त्यसको लागि ठुलो रकम लाग्ने भएको भएर म यो अभियानमा लागिरहेको छु, दीपक थापा मगर बचाउ अभियानमा। त्यही हो, अब सकिन्छ भने देखाइएको क्युआरमा 5, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ जति हुन्छ थोपा थोपा हालिदिनु होला। हामीले त्यसैले नै धेरै बनाएर केही न केही कतै न कतै चाहिँ हेल्प चाहिँ पक्कै हुन्छ। योभन्दा अगाडि पनि यस्तै यस्तै कामहरूबाट अलिअलि गर्दै उठाएको थियौँ भने दीपक थापा मगर अङ्कललाई चिन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष, नजिकबाट टाढाबाट प्लिज सबैजनाले धेरै थोरै सहयोग गरिदिनु होला र चाँडै अङ्कलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अङ्कलको लागि हामी सबै एकजुट हुन आवश्यक देखेँ। सो I hope तपाईँ हामी मिलेर अङ्कलको किडनी ट्रान्सप्लान्ट पनि चाँडै हुनेछ र उहाँको स्वास्थ्यमा पनि सुधार आउनेछ भन्दै आजको भ्लग पनि स्टार्ट गर्छु। 76 76 र थप जानकारी डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर पनि हेर्न बुझ्न सक्नुहुन्छ है त, यदि स्क्रिनमा देखाइएको क्युआरले काम गरेन भने। ल, let's enjoy the vlog. Hello, म को हो? ल बाई, राम्ररी पढ है। ल बाई बाई बाई। हजुर ल, हस् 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 हस्।
नमस्ते,
नमस्ते, म तपाईँहरूकै Dona the man on soul AKA chocolatey boy
म Andrew Thapa Magar known as Gorkhe.
Gorkhe खुकुरी। ल आज चाहिँ बाउ छोरा बिहान बिहानै फुटसलतर्फ जाँदैछु। आजको फुटसल किन विशेष छ भने मेरो मालिक अल्सो नोन एज विश्व लिम्बू चाहिँ आफ्टर 1 months back to Nepal हुनुभएको छ र अब आज चाहिँ एकदमै विशेष तपाईँहरूलाई थाहा नै भइसक्यो किन हो भनेर। किनभने अब एक महिनासम्म युएसएमा बसेर उहाँले वर्ल्ड कपको मजा लिनुभयो, मेस्सीलाई आँखै अगाडि देख्नुभयो अनि वर्ल्ड कपको मजाले अनुभव बटुलेर फर्किनु भएको छ भने आज धेरै कुराकानीहरू हुन्छ र मालिकले मेरो लागि खै कति कति करोडको के के माल सामान पनि ल्याउनु भएको छ अरे, त्यो पनि सायद आज रिसिभ हुन्छ कि जस्तो लाग्छ, तर थाहा छैन। सो हामी पहिला फुटसल खेल्छौँ, त्यसपछि चाहिँ मालिकसँग भलाकुसारी पनि हुन्छ होला, या त फुटसल खेल्नभन्दा अगाडि अलिअलि यसो भेटघाटको केही न केही त तपाईँहरूले झलक हेर्न पाइ नै हाल्नुहुन्छ भने आजको भ्लगमा दुईजना मालिकको कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो आजको भ्लग मन परिहाल्यो भने लाइक सेयर कमेन्ट पनि ठोकिदिनु होला भन्दै र बाउ छोरा चाहिँ अब हेडिङ टुवर्ड्स भक्तपुर। हामी भक्तपुर पेप्सी खोलामा खेल्छौँ फुटसल जहिले पनि। सो आज म मालिकलाई एक महिनापछि भेट्दैछु, एकदम एक्साइटेड छु, एकदम खुसी छु, किनभने मलाई अब एकदमै माया गर्ने मान्छे मालिक, अनि मैले पनि उहाँलाई धेरै माया गर्ने। सो आज हाम्रो एकदमै मजा हुन्छ, त्यहाँ मजा रमाइलो मात्रै हुन्छ। सो कतै नजानु होला, आजको भ्लग एकदमै इन्जोय गर्नु होला भन्न चाहन्छु। र ड्याडी के भन्न चाहनुहुन्छ, आज विश्व लिम्बू मालिक एक महिनापछि नेपाल फर्किनु भएको छ।
त्यही हो, म चाहिँ विशेष मलाई चाहिँ अलिक सन्चो पनि छैन आज, अलिअलि रुगाखोकी अनि हल्का फिभर पनि छ। तर म चाहिँ विश्व लिम्बू बाबुलाई चाहिँ यसो भेटेर उहाँको एक्सपिरियन्स कस्तो भयो होइन, मेस्सीलाई अगाडि देख्दाखेरि आफ्नै आँखाले होइन, फेस टु फेस देख्दाखेरि कस्तो एउटा फिल भयो होइन। अनि जुन एउटा सपना बोकेर उहाँसम्म पुगेको थियो धेरै खर्च गरेर होइन, अनि हुन त त्यस्तो देश विदेशबाट कति कति मान्छेहरूले खर्च गरेर पुगेको थियो, तर उहाँ पनि वान अफ the एकदम पर्सन चाहिँ नेपालबाट गएको भनेर चाहिँ अलिकता एक्स्ट्रा नै मानिन्छ त्यसलाई होइन। अनि उहाँलाई यही विषयमा मैले पनि एक दुईवटा कुरा जान्न चाहन्छु उहाँबाट होइन भनेर नै म पनि जान्छु भनेर सँगै निक्लेको छु। हेरौँ उहाँ गएर कस्तो कुराकानी हुन्छ, उहाँको सुनौँ एक्सपिरियन्स कस्तो भयो भनेर।
ओके, हस् ल, अब ढिला नगरी उतै गएर भेटौँला। Enjoy the vlog, bye bye.
Bye.
Oh my goodness, my मालिक, ओहो welcome back. Oh my god, vlog हेरिसकेँ त, बब्बाले आएको रहेछ।
तपाईँको त्यो त 17.5 को आएको छ, त्यो त बबालै छ हो, 17.5 करोडको एउटा
आमा नै छक्क, हजुरको मम्मी नै छक्क क्या।
ए
ल मालिक नयाँ नयाँ ओहो, अलि त्यो अलि हो त्यो एउटा क्यारेक्टरको लागि।
यो त नयाँ आयो त, यो उ गर्नुभयो क्या त, चिल्लै हो।
अनि मालिक के हो तपाईँ चेन्ज भयो यार, गोरो यो
हो, अलि मोटाएर गोरो अलि ह्यान्डसम भएर आइयो। हजुर के गर्ने गाह्रो होइन, चस्मा त्यही हो, किन्नु खोजेको अलिकति पैसा पुगेन, लास्टमा सारा पैसा सकेर तनाव भयो यार।
चस्मा पनि चेन्ज के फेरि त्यही। ल मालिकसँग यार हात
आफ्टर एजेस भनौँ न होइन, हाम्रो लागि चाहिँ एक महिना भनेको त एजेस नै हो नि हाम्रो लागि।
एजेस यो त 10 डिकेड्स जस्तै लाग्यो मलाई
वान इटर्निटी लेटर भनेर ठ्याक्क भेट्दा हेर्दा एउटाको कपाल सपाल छैन।
मालिक। अयो तर मलाई धेरैले मेसेज गरे यार, किन गएन भनेर क्या।
ए हो, बवाल हुन्छ। तपाईँ र म गएको भए त त्यहाँ त आगो बल्थ्यो, आगो बल्थ्यो।
मालिक एक्लै गयो, आगो नै हुन्थ्यो, तपाईँ रुने यता माथि, म चाहिँ दौडिने क्या। मालिक तपाईँ रुन्थ्यो, म चाहिँ दौडिन्थेँ क्या ग्राउन्डतिर।
अँ गर्दै हो हो हो, बबाल यार, एकदम सामुन्नेबाट, सामुन्ने आँखाको एकदमै नजदिकबाट, नजदिक।
त्यो अगाडिबाट हेर्नुभयो कि मेसीलाई यार तपाईँले, हो के भन्नुभयो मेसीलाई तपाईँले?
मेसी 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 भन्यो होइन।
अँ अँ
अनि उनीहरूको त्यो यस्तो यस्तो गर्नेवाला हुँदो रहेछ क्या, त्यो एउटा गीत गाउँदै यो गर्नेवाला त्यो गरियो होइन।
अँ हो अर्जेन्टिना भाषामा।
अर्जेन्टिना गौ यो टाइपको क्या, दामी थियो क्या त्यो पनि, एकदम मजा भयो त्यो वाला गरियो।
अँ है अँ
अनि मोबाइलबाट जुम इन गरेर चाहिँ छेउमै ल्याएर हेरियो, तर एकदम आँखाको नजिकबाट चाहिँ ऊ त्यतिको डिस्टेन्समा ऊ त्यो भित्ता जति चाहिँ भित्ता टाइपकोमा देखियो है।
अँ ए अँ अँ भित्ता भित्ता टाइपको।
मजा आयो क्या, आनन्द आयो।
ओहो
तपाईँले मेरो इमोसनहरू त देख्नु नै भयो होइन,
होइन, म हामी यहीँ बसेर फिल गऱ्यौँ कि त्यो हामी भएको भए त्यत्तिकै हुन्थ्यो कि, त्यो हामीले मात्रै बुझ्छ नि त होइन।
फिल गर्नुभयो नि होइन, फिल गर्नु हो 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 हो, त्यो नाटक हुँदै होइन, त्यो एकदमै प्योर इमोसन हो क्या, भावना।
अब कतिलाई नाटक लागे पनि त्यहाँ प्योर लास्टै के लास्टै प्योर के त्यो।
लास्टै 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 यार।
त्यो हेर्नुभयो तपाईँले त कतिवटा गेम हेर्नु मालिक?
यो त मैले दुईवटा हेरेँ जम्मा, जोर्डन र इजिप्टसँग खेले अरे, इङ्ल्यान्डसँगको पनि हेर्नुपर्ने रहेछ, त्यो पनि गजब थियो।
गजब म्याच थियो।
फाइनल चाहिँ अब यस्तो सक्यो।
सक्यो सक्यो।
कसरी हेर्ने?
तर धेरै हल्ला छ फेरि, कताबाट पैसा ल्यायो त्यस्तो म्याचै हेर्न जान सक्ने, वर्ल्ड कप हेर्न जान सक्ने भनेर।
मैले हिजो भनिदिइसकेको छु, खुलासा गरिदिइसकेको छु पोडकास्टमै कति हो त भनेर।
पोडकास्टमै फेरि। आफ्नै सेनापतिसँग।
होइन, आफ्नै सेनापतिलाई मैले उता गएर हेर्नु होला, तपाईँहरूको प्यारो मान्छे तपस्या राणाजीलाई।
पोडकास्टमा तपाईँको प्यारो मान्छे, हाम्रो कति बेला हो कि क्या हो?
तपाईँको पनि प्यारो मान्छे हो फेरि।
हाम्रो कति बेला हो म्याच सुरु हो?
अब सुरु, ठ्याक्कै सुरु हुन्छ, खेलौँ, जितौँ, फेरि बसौँ हामी।
ल हामी खेलौँ, त्यसपछि जितौँ, अनि त्यसपछि फेरि बसौँ एकछिन। त म तपाईँलाई एउटा दुइटा प्रश्न त यति सोध्छु, दामी नै छ क्या त्यो प्रश्नहरू।
अलि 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 कडावाला सोध्नु पऱ्यो। ल कडावाला आउनु पऱ्यो।
ल हस् मालिक, ल Welcome back.
ल च्यादर च्यादर, अहिले एकैछिनको कमर्सियल ब्रेकपछि फेरि भेट हुने नै छ।
च्यातर च्यातर
ल च्यादर च्यादर।
च्यातर च्यातर च्यातर। दादा welcome back after long time.
Yes, welcome back.
तपाईँ धेरै पछि आयो क्या। तपाईँको मेरो भ्लगमा तपाईँको धेरै डिमान्ड हुन्छ, तपाईँको एलिस राईको, विश्व लिम्बूको।
तिम्रो भ्लगमा? हो।
तर दादा चाहिँ अहिले फुटबल छोडेर क्रिकेटतिर लगाव बढी देखियो।
होइन, क्रिकेट त अब खेलिरहन्थ्यो नि त पहिला, त्यही भएर।
तपाईँ त ब्याट्सम्यान होइन त,
दुइटै अलराउन्डर।
अलराउन्डर। अब हामी वर्ल्ड कपमा भेट हुन सकेन, किनभने अब दादा रोनाल्डो भनेपछि धेरै नै can can, हामी मेसी भनेपछि can can, त्यही भएर हामी सँगै चाहिँ भेट भइएन। तर दादा यो ओभरअल यो वर्ल्ड कप तपाईँलाई कस्तो लाग्यो?
ओभरअल राम्रै थियो, कुनै कुनै कन्ट्रोभर्सियल थियो होइन, तर ओभरअल राम्रै लाग्यो मलाई। जस स्पेन डिजर्भिङ थियो, स्पेनले जित्यो।
हो
अर्जेन्टिनाले पहिल्यै जितिसकेको थियो।
भैया,
अब 30मा चाहिँ पोर्चुगलले जित्नुपर्छ।
रोनाल्डो होला त?
अब उसको कन्ट्रीले चाहिँ उसलाई बस्नु भनेर रिक्वेस्ट गरिरहेछ, उसको फिटनेसमा डिपेन्ड हुन्छ।
आमामामा, अबको 4 वर्षपछि पनि।
या you never know, उसले त इक्जाम्पल सेट गरिसक्यो नि त, इक्जाम्पल सेट गरिसक्यो, त्यही भएर।
दादाले के भन्छ भन्ने चाहिँ थाहा थियो कि मलाई, झुकेका नै होइन दादा?
त्यो त गर्नै हुन्न नि होइन।
तपाईँको किन पोडकास्ट अहिले नआएको? मलाई धेरैले भनिरहेछ है।
6 मन्थ्स जति आमा बिरामी हुनुभयो नि त, सबैलाई थाहा छ।
त्यो त थाहा छ।
अनि आमा एक्लै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ 6 महिना चाहिँ मैले फुल अन आमालाई टाइम दिएँ। अहिले अब रिनोभेट हुँदैछ। अब भ्लग कहिले आउँछ
यो भेरी सुन।
भनेपछि विदिन नेक्स्ट विक हाम्रो ब्याकड्रप्सहरू चेन्ज हुँदैछ। सो डोनालाई पनि चाँडै पडकास्टमा देख्न पाउँछौँ भन्ने आश छ, किनभने अहिले बिजी मान्छे,
आशा छ। अनि अलिअलि बिजी। अनि मम्मी अहिले फिट एन्ड फाइन कि?
अहिले फिट एन्ड फाइन, खुट्टाको अपरेसनहरू पनि भयो, सो त्यही भएर चाहिँ ग्याप भयो।
हजुर हजुर। ए ल, मम्मीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना हामी प्रे गर्छौँ। अनि दादासँग फेरि हामी कहीँ न कहीँ जोडिन्छौँ। ओके दादा, सु होइन त?
Thank you. So च्यादर च्यादर।
च्यादर च्यादर। ल छेवाङ सर, तपाईँलाई after long time, long time.
के छ? Long time, long time.
अनि तपाईँ यो स्पेनमा आउनुभयो, हामी त फेरि ए फ्रान्स, सरी सरी सरी, म त स्पेन बनाएछु है।
होइन, यसलाई यो फ्रान्सको हौ। It's good.
तपाईँ फ्रान्सलाई सपोर्ट गरिरहेको थियो सुरुमा?
अनि यो चाहिँ हामी पहिला फुटसल खेलाएको थियो प्याराडाइमको वर्ल्ड कप, त्यति बेला चाहिँ हामी फ्रान्स भएर खेलाएको थियो क्या।
ए हो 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 हो,
सो म नि अर्जेन्टिना सपोर्टै हो, सपोर्टर।
सपोर्टै है मेसी। हामी सबै
भगवान्लाई कसले नमान्ने कि?
अब फेरि हामीलाई गाली गर्छन् कि फेरि।
It's okay, होइन, सबैजना राम्रो हुनुहुन्छ, सो आफ्नो आफ्नो प्रेफरेन्स हो।
हामीलाई मेसी मन पऱ्यो, सक्यो होइन।
पर्छ।
सो यो वर्ल्ड कप तपाईँलाई कस्तो लाग्यो? पहिला पहिला नि हेर्नुभयो?
एभ्रिथिङ वाज बबाल, तर फाइनल चाहिँ आएर न के हो यो, होइन, यो स्क्रिप्टेड हो कि के हो कि कस्तो कस्तो, होइन, you never know, I know.
मलाई पनि त्यस्तै लाग्छ। अब के हेर्नु, हामीले भन्यो भने फेरि
ठिक छ, it's a game होइन, हारजित भइहाल्छ, हामी खुसी नै छौँ होइन, सबैजना खुसी नै हुनुपर्छ फुटबल प्रेमीहरू।
खुसी छौँ।
I think deserving team नै हो स्पेन पनि, स्पेनलाई पनि सपोर्ट गरे हो।
हो हो,
सो दाजुभाइ खेलेको, it's okay नि।
It's okay. Lamine Yamal र मेसी दुइटै मनपर्छ फेरि है, पर्न चाहिँ, तर अब आफ्नै टिमले जितोस् भन्ने चाहिँ हुँदो रहेछ।
ओहो,
तर त्यो फाइनल के भयो हाम्रो भन्नु त, अर्जेन्टिना के जस्तो लाग्छ तपाईँलाई, आफ्नो personal opinion?
I न, त्यसमा धेरै नबोलौँ होला। I think धेरै त्यो कन्सपिरेसीहरू पनि भइरहेछ होइन, के के यताउति के के भनेर, त्यो प्रोटेस्टले गर्दा पनि भनेर आफ्नो ठाउँमा छ, it's good नि होइन, ठिक छ।
त्यो टनेलको भोइस आइरहेको थियो नि मेसीको, let's forget everything, यसो कुनै त्यो उत्साह त्यो खालको है, त्यो हुनसक्छ त्यस्तो।
राइट, के होला त्यहाँ अब, I know, केही छ भनेर भन्न मिलेन, तर अब कन्सपिरेसीहरू चाहिँ छ।
त्यही त यार, त्यस्तो खेल्ने मान्छेहरू होइन फाइनल त अनि उनीहरूले त रत्ता छोडे जस्तो त्यो खालको देखिएको थियो। तर पनि अब के गर्नु त, अब दुःख लागे पनि फाइनल पुग्यो, त्यही ठुलो कुरा हो।
त्यो ठुलो कुरा, That's a big thing.
है। कस्तो कस्तो म्याच जित्दै आएको थियो नि त होइन?
बवाल हो नि।
तर जे होस्, मेरो पर्सनल ओपिनियनमा चाहिँ अब मैले अब आजभन्दा धेरै वर्ल्ड कपहरू हेरिरहँदाखेरि यो वर्ल्ड कप चाहिँ एकदम इन्ट्रेस्टिङ अहिलेसम्मकै।
अति बवाल। फाइनल चाहिँ फेरि 2022को बवाल थियो नि।
अति भयो। त्यो चाहिँ हो है, फेरि त्यो चाहिँ थियो।
ओके, त्यति बेला अर्जेन्टिना भर्सेस फ्रान्स थियो, याद छ?
त्यो त याद छ। तर योपालि चाहिँ अलिकति स्पेनले चाहिँ एकतर्फी खेल्दाखेरि चाहिँ अलिक मजा लागेन,
फाइनल चाहिँ त्यो एउटा कम्पिटिसन चाहिँ देखेन, त्यो हारेन।
देखेन हो, गडाङ गुडुङ त्यो खालको।
ठिक छ, तर यहाँ गाडी।
ल, thank you so much Chhewang sir. अब हामी ल,
अब खेलौँ त हामी अब अर्जेन्टिना भर्सेस फ्रान्स यहाँ फुटसलमा चाहिँ होइन।
तपाईँ फेरि आज मेरो एन्टी, तपाईँ जहिले एन्टी हुन्छ क्या मेरो।
हामी ठिक छ त, होइन तपाईँ एन्टी होला नि। नमस्ते अङ्कल।
ल तर तपाईँले नै हो फेरि मलाई रोक्ने, अरूले सक्दैन।
ल ल ल है त, let's go, let's go.
ल हस् हस्, ल सिउ, ल सिउ।
पहिलो हाफ कन्टेस्टी।
दादा तपाईँ गोल हान्ने मान्छे हो क्या दादा?
हानिसक्यो त आएर।
होइन, हानिसक्यो हान्यो त अनि उसो छैन तर त्यसो गर्ने हो। Half time man, it's half time. थाक्यो। सेवारो।
फेरि सेवारो है। अब के हो, गेम त नमिठो हारियो, अब हारेको उपलक्ष्यमा भात खानु पर्यो।
गेम हारियो, नमिठो हारियो।
अब के
भात खान क्या फेरि तपाईँ अब, तर युएसमा अब खाइरहेको बानी, यहाँ त तपाईँलाई गाह्रै पर्छ।
हो, होइन यहाँ गाह्रो पर्छ यहाँ त मलाई त।
ए आइसक्यो फेरि, हेर्नु न
तर सुशीलजीको फेरि दामी हुन्छ च्वाचे त फेरि उहाँको।
दामी है। च्वाचे, च्वाचे चाहिँ फेरि स्पेसलै बनाउनुहुन्छ क्या फेरि।
आहा, मुँह में पानी आ गया सर।
ल ल हेर्नु न यहाँ, ल हेर्नु न यहाँ मालिकको र खाना हेर न यहाँ, खाना च्वाचे होइन मालिक?
Sir spoon मिलेगा?
ल चियर्स।
च्वाचे बुझिसक्यो मलाई, सेतो सेतो मनपर्छ बुझिसक्यो, तपाईँलाई रातो रातो
मलाई फेरि रातो, म सेतो खान सक्दिनँ फेरि, मलाई अलिकति टाउको घुमाउँछ।
सक्नुहुन्न। ल चियर्स गरौँ है।
यो पनि ल चियर्स।
यो पनि चियर।
ल यो आमा आलु क्या फेरि गरिब चेयर्स भयो त।
यो त गरिब चिज भयो, आलु दम चाना।
होइन, तपाईँ युएसमा चाहिँ के खानुहुन्थ्यो?
बाबा
ल लिनु ड्याडी।
होइन, युएसमा पनि म फेरि नेपाली खाना नै हो प्रायः, बिरयानी सिरयानी नेपाली नै, नेपाली नै।
नेपाली नै? तपाईँको फेरि प्याटर्नै गलत छ कि मालिक, वहाँ गएर पनि उहाँको डिसहरू हानिएन,
उहाँ गएर पनि म त फेरि होइन अलिअलि त ट्राई गरियो, तर खासै मलाई नेपालीमा जस्तो रस चाहिँ अरूमा चाहिँ छैन क्या, आनन्द छैन क्या, टम्म भरिने वा हुने त्यो चाहिँ हो हो
आनन्द छैन कि त्यो तपाईँ। तपाईँ हो त त्यो पाभे गुदा जस्तो फुल्लेर हिँड्ने टाइपको त्यो चाहियो फेरि तपाईँलाई
त्यो चाहियो क्या, हातले ल्याम मुछेर गुवाम गुवाम हान्नु अझ मजा, गुवाम गुवाम खानु यस्तो मजा हुन्थ्यो।
ल्याम्म अनि गुवाम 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 गुवाम। ल है, ल अब अन्य कुराहरू थप चाहिँ मालिककै निवासमा भन्दा पनि महलमा गएर अब हामी कुरा गर्छौँ।
विस्तृत रूपमा महलमा आउँछ।
ल चियर्स मालिक, चियदर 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 चियदर।
चियदर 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 चियदर।
खानपिन
हजुर, एकदम मनोरञ्जन, खानपिन सबै भइसक्यो भइसक्यो भइसक्यो।
भइसक्यो, अब मालिककै यसलाई के भन्छ, मन्दिर भन्छ कि
हो, यसलाई हवेली
हवेली? आइआइआइआइ, मालिकको हवेली होइन मालिक?
कडा है। हो हो हो, फेरि
युएसको बसाइले मालिक फेरेर आउनु भएको छ। अब के छ त हाम्रो?
अब यहाँबाट सुरु गर्नुपर्छ। यो त आएदेखि सुत्दा पनि यो लगाइरह्यो, नछोड्ने यो त, यो त ए हो, तपाईँलाई पनि त अलिकति ए हो त, हो हो ल त हो पास प्रमाण यहाँ क्युआर गरेपछि सरर सक्यो।
यो नछोड्ने तपाईँ। ओ my गड, यो एकचोटि निकाल्नु न एकचोटि। होइन म पनि अहिले फिल त म पनि गरौँ यो फिल हो। यो चाहिँ वर्ल्ड कपको यो छिर्ने पास। ओ my God, क्युआर गरी सकियो। ल हेर्नुहोस् त, हेर्नु यहाँ यो 2026 वर्ल्ड कप फिफा क्या।
फिफा फिफा मजा।
ल हेर, यो लायो बेग्लै, सानै बेग्लै।
सानै बेग्लै, सानै बेग्लै,
तपाईँलाई कसले छुने?
गाह्रो छ, गाह्रो छ, यति त भन्नै पर्यो मालिक हो।
आयो, तर
तर फेरि
तपाईँले 50 लाख सक्नु पऱ्यो।
50 लाख झन्डै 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 अलिकति पुगेन, अलिकति पुगेन,
यतिले 50 सर्लकै होइन त?
झन्डै पुगेन, अलिक पुगेन। ठुलै गफ गर्ने हो भने त पुग्यो भन्नु पऱ्यो, तर नढाँटी भन्दाखेरि चाहिँ अलिक पुगेन, थोरै पुगेन, थोरै थोरै पुगेन।
अलि पुगेन, यति मात्र। अनि ओ my God, युएसबाट, युएसए
हजुरको लागि त एउटा युएसबाट, ओहो यो प्राइस ट्याग पनि पो छ त, यो त करोडकै छ। ओहो यसलाई त नगरौँ क्या हो साथीहरू, तर यसलाई चाहिँ यस्तो गरेर स्वाट्ट लुकाउनुपर्छ।
नदेखाउँ, प्राइस ट्याग पनि छ। यो फाल्नै पऱ्यो नि त, यो
तर महँगै छ है मालिक यो।
महँगै क्या गिफ्ट भनेको फेरि महँगो सस्तो हुँदैन नि यो।
ओल्ड नेभीको हुँदैन होइन, तर महँगो पनि हो यो, ओल्ड नेभीको मजाको, तपाईँको ज्यानमा एकदम फिट हुने, मुलायम खालको, एकदम च्यादर च्यादर पाराको मजाको
आमा फेरि होइन, यो त तपाईँले मान्छे अनुसार कलरै ल्याउनु भयो कि फेरि होइन, वन मान्छे टाइपको बाघ के।
हो। होइन तपाईँलाई ठ्याक्कै यो अलिकति बाघ टाइपको हो नि त तपाईँ, लगाइहेर्नुहोस् त एकचोटि प्लिज, ठ्याक्कै फिटै हुन्छ क्या तपाईँलाई, फिटै हुन्छ एकदम।
ल यो त होइन फिटै हुन्छ है। ल हेरौँ न, यो यस्तो देख्छ कि यसले त फेरि।
फेरि दामी देख्यो होइन सर? मारेन अहिले?
ल हेर्नु न यहाँ,
आम्मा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  17.5 करोडको फेरि मालिकलाई ठ्याक्कै फिट हुने क्या।
यसले त अनि ठ्याक्कै भएको क्या फेरि यो तल।
ओहो हो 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 हो,
अनि त्यो चप्किने प्यान्ट लगाएपछि त
आहा,
ल होइन त मालिक,
मुलायम छ क्या फेरि, मुलायम यो त
यो त धेरै सफ्ट छ यार, यो कटनको नि बाउ हो कि यो त, हो मालिक?
मजाको छ, मजाको छ यार।
बब्बाले आयो क्या। ल मालिक, thank you so much.
हस् हस्, च्यादर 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 च्यादर।
Oh my god, युएसको माल पनि चाख्नु पायो कि होइन मालिक?
हो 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 हो, न्युयोर्कबाट यो फेरि सिधै न्युयोर्कबाट सिधै।
मजा न्यु सिधै। अब के यो मैले के हो लाने कि घर कि?
अब यो एक दिन लगेर एक दिन
ए
यो हाम्रो बुबु भन्ने साथी छन् नि, उनले 2 दिन सुत्ने बेलासम्म पनि लाएर लगेर यो सबै साथीहरूलाई घुमाइदिने के यो।
हो, लाए है,
अब यसो आज तपाईँको पालो।
आज मेरो पालो। यो नि गजब। अनि मालिकको के के आयो योपालि?
यो पालि त एकदमै मजा मजाका चिजहरू, एउटा यो आयो।
यो आयो है। अनि यो त अनि ठ्याक्कै सरकारी कार्यालयमा यसो होइन बोकेर जाने टाइपको छ नि त फेरि हो।
हो, अब यहाँ खासै फेरि यो टिस्यु
ल हेर नि भित्र, यो फेरि हेर न, यो मेकअप हो त,
के आएन, एउटा डिजिआईको एउटा यो माइक एउटा आयो, टासी भाइले।
यो आयो, उतै आयो। ओ my God,
यो त अब तपाईँलाई थाहा छँदैछ यसको बारेमा धेरै के चर्चा गर्नु हो।
यो त भन्नै परेन, जी नै छ अनि अगाडि। ओ my God,
त्यसपछि साह्रै एउटा मजाको एउटा यो यो छ,
यो पनि क्या फेरि यो मोबाइल बिगार्ने यो चिज पनि छ।
यो एउटा आयो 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 आयो।
यो पनि आयो, त्यहीँ आयो। ओहो यार, के के आयो आयो के हेर न।
ओहो, अब त लगभग सक्यो कि क्या।
यो पनि, यो त होइन होला हो,
आयो होइन, त्यो त त्योबाट उतैबाट ल लगभग डलरहरू चाहिँ नदेखाउँ, त्यो फेरि तर्सिनुहुन्छ, नदेखाउँ योपालि।
उतैबाट यो पनि। ल ल सक्यो। त्यो डलरहरू नदेखाउँ, नदेखाउँ, नदेखाउँ। ल यो मालहरू जे होस्।
साह्रै मजा आएको, यति धेरै आयो ल।
ल यो पनि सबै आयो, माइक पनि आयो।
हो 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 हो, यो त अलिकति हान्नुपर्छ।
तपाईँ हेर न बास्ना,
हरहरी छ फेरि।
ओ my God, यो पनि युएसकै
यो युएसकै माल हो यो त धेरै यसको बारेमा खै
सबै है, गुची। अनि हामीले नदेखेका कुराहरू के के आयो?
छन्। अब तल तपाईँले देखिसक्नु भएको छ नि एउटा चिज, तर्सिनु भएको छ नि त्यो
डबल सोल, तपाईँको हाइटलाई लगभग पाँच बढायो कि त्यसले त यार।
साढे यत्रो लगभग 5 इन्च जति बढाउने, 5, 5, 10 जति बनाउँछ त्यसले।
होइन, त्यो त मलाई पनि चाहिन्थ्यो त मालिक, किन ल्याउनु भएन भन्नु त?
जोडा नै ल्याउनु पर्ने है। त्यो कसरी छुट्यो यार? ए त्यतिखेर तपाईँ यता लास्टै बिजी हुनुहुन्थ्यो सुटिङमा, नम्बर कति हो भनेर होइन, सुजको नम्बर साइज त चाहियो।
ओहो चाहियो के
यो त फेरि ज्यानलाई हेरेर टक्क मालिकको ज्यान देखाएको छ, फेरि जुत्ता जस्तो कुरो फेरि टाइट भयो भने, खुकुलो भयो भने मजा आउन्न भनेर त्यो चाहिन्थ्यो चाहिन्थ्यो चाहिन्थ्यो
देखाएछ। ओ my, तर त्यो हाइट बढाउने जुत्ता त मलाई पनि चाहिन्थ्यो कि मालिक, किनभने त्यो म्युजिक भिडियोमा एक खालको ऋतिक रोशनले जस्तो दिन सकिन्थ्यो नि त।
हो त, हो हो हो।
अब त्यो तपाईँले मात्रै दिन सक्ने भयो कि फेरि।
अब एकल प्रस्तुति हुने भयो अब त्यहाँ।
ओहो, एकल प्रस्तुति नै मालिक।
हो हो, गाह्रो हुने पऱ्यो।
अनि अर्को एउटा तपाईँलाई फेरि बिग न्युज छ है, एउटा गीत बन्दैछ, दामी नै छ, तपाईँले मन पराउँछ।
हो ए हो, आहा, हो हो, सानो
त्यसमा अब तपाईँको पनि सानो के तपाईँलाई हल्का चट्ट पहिलाको त्यो
ए नृत्य विधा बाहेकका अरू सबै कुराहरू स्वीकार्य छन्।
होइन, नृत्य हुँदैन तपाईँको त्यहाँ जोस जागर लिपसिङको पार्ट,
ए ए ओके, ए आहा, ओहो, फेरि पहिले अनि स्टुडियोमा पनि दिएको होइन त, छतर छतरमा हल्का यसो यसो टाउको हल्लाउने भूमिका थियो त त्यहाँ।
त्यो त डोना एन्थममा,
ए अँ, डोना एन्थममा
डोना the man on सोलमा आमा यस्तो दिनुभएको थियो, त्यो पनि हिटका हिट। त्यो त स्टेजमा गाउने गीतै त्यही।
त्यो त डेफिनेटली हो हो हो।
अनि त्यसमा पनि तपाईँको थियो नि त रोल, तपाईँलाई त अब टुच्च राख्नु पर्यो।
यसको बारेमा नि यसो अलिकति
रे यो पनि आयो के,
आयो त।
कतिको आयो यो?
यो त अब तपाईँले 2 TB भनेपछि
कल्पनै गर्न नसक्ने, कल्पनाभन्दा बाहिर क्या।
कल्पनाभन्दा बाहिर छ अलिकति।
2 TB त मलाई लाग्छ नेपालमा अहिलेसम्म जन्मेको छैन बोक्ने,
यो लगभग सत्य कुरा गर्नुभयो जस्तो लाग्यो।
छैन भने मैले देखेकै छैन। 2 TB त ल धरोधरमा छ त कोही, तपाईँले देख्नु भएको छ त?
खोइ अहिलेसम्म चाहिँ देखाएको छैन ल।
अनि मैले पनि त देखाएको छैन त, कस्तो कुरा गर्नुहुन्छ। 2 TB यो, मैले यो 2 TB बोक्ने एकजना मात्रै देखाएको छ, तर उहाँ चाहिँ तपाईँले भेट्नु भएन होला।
को भन्नु?
आइसो स्पिडले
ए हो हो, उहाँलाई नजिकबाट निहाल्ने मौका चाहिँ थियो, तर उहाँ अलिकति त्यहाँभित्र अलिकति लुकेर सिसाभित्रबाट दिनुहुँदो रहेछ प्रस्तुति।
तिनीहरू अलिक टाढा, तपाईँ तर नजिक।
हो, म अझै तल ग्राउन्डतिर, उहाँहरू चाहिँ अलिकति माथि।
ए
त्यसमा पनि के के छ फेरि लफडाहरू कथाहरू
लफडा होइन, तर आइसो स्पिडलाई तपाईँले भेट्नु भएन।
भेटेको भए चाहिँ एकचोटि चाहिँ
तर मलाई ट्याक्कै तपाईँले भन्नु त, मेसीलाई तपाईँले फर्स्ट लुक्स थियो नि तपाईँले ट्याक्क, तपाईँलाई के भयो?
होइन, म स्टेडियम छिरेँ होइन, स्टेडियम छिरेपछि अब कतिखेर आउँछ कतिखेर कुन दुलो, चारवटा दुलो हुन्छ नि त्यहाँ वरिपरि निस्किने दुलोहरू के, चारवटा कि दुईवटा हुन्छ,
छ यता, अहिले त यताबाट आउँदो रहेछ त्यो कर्नर फ्ल्यागतिरबाट होइन?
अँ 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 त्यहाँबाट आउँछ होइन। कतिखेर निस्केला कतिखेर निस्केला भनेर हेरिरहेको थिएँ होइन। अनि टिम अर्जेन्टिना होइन, सबैको नाम भन्दो रहेछ क्या, यति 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 भनेपछि मेसीको नाम भन्ने बित्तिकै त्यहाँ होल स्टेडियम चाहिँ हुन्छ नि, अब अपोनेन्ट टिमको फ्यान्स पनि पुरै उठेर मेसी
मेसी गुन्जायमान
गुन्जायमान, त्यो एकदमै त्यो ध्वनि नै यति यति आनन्दको, यति आनन्दमा त्यो तपाईँ के भन्छ ध्यान साधनामा लीन हुँदाखेरिको जस्तो चाहिँ आनन्द चाहिँ हुँदो रहेछ।
त्यस्तो हुने रहेछ है।
अनि त्यस्तो भयो होइन। अनि त्यसपछि कतिखेर आउला त, नाम आयो माथि सबै होइन, कुराहरू आइसक्यो। अनि त्यसपछि कतिखेर आउन, एउटा दुलोबाट निस्केर आयो, अलि पर रहेछ टाढो होइन, अलि अर्को साइडमा पऱ्यो कि, अनि देखिएन। अनि त्यसपछि कहाँ छ मेसी, अब त्यो थाहा छ नि त ऊ कसरी हिँड्छ के सबै हिँड्छ, कसरी हिँड्छ थाहा थियो। अनि त्यसपछि अनि भरे चाहिँ यताउता यताउता गर्दै गर्दाखेरि चाहिँ फेरि पल्लो कर्नरमा पऱ्यो, त्यहाँ पनि देखिएन। अनि मोबाइलबाट जुम गरेर यस्तरी तन्काएर हेरेको मेसीले चाहिँ क्या,
ए भनेपछि त्यति टाढा हुँदो रहेछ।
अनि अलि अलि टाढै थियो त्यो चाहिँ टाढा थियो। अनि पछि खेल्ने बेलामा त वरपर कुद्ने बेलामा त अलिकति नजिक, अनि मैले नजिकबाट मेसीलाई देखेको वाला मोमेन्ट चाहिँ मैले क्याप्चर गरेर त्यो फेसबुकमा पनि हालेको थिएँ, रिल्समा, टिकटकतिर कता कता। अनि एकदमै त्यो चाहिँ मेरो लागि चाहिँ वाउ मोमेन्ट थियो यार। त्यो के भन्ने त्यो एउटा ड्रिम पुरा भएको कस्तो कस्तो क्या।
हो त, हो त।
अब त्यो म यहाँ छु र हेरिरहेको छु र मेसीकै छेउमा छु र मेसीकै गेम हेरिरहेको छु काइन्ड अफ क्या।
ओ my God, पक्कै पनि तपाईँले कति असल कर्म गर्नु भएको रहेछ भन्ने यहाँबाट प्रमाणित हुन्छ कि के हो मालिक?
Oh my God, होइन, हो नि, हो नि, हो नि, केही न केही
होइन न त त्यस्तो यार लगभग लगभग लास्ट वर्ल्ड कप भनौँ त्यो फर्ममा हुँदा हुँदै तपाईँले हेर्नु भनेको र यस्तो यस्तो म्याच हेर्नुभयो, फेरि तपाईँले यस्तो इन्टेन्स म्याचहरू, बाफ्रे, तपाईँको त्यो देखिन्थ्यो क्या त्यो भिडियोमा पनि
हो मेसीको लास्ट वर्ल्ड हो, इन्टेन्स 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 देखिन्थ्यो हो, हाँसो रोदन इमोसन होइन, चिच्याहटहरू, उग्र रूपमा अराजक प्रस्तुतिहरू, त्यहाँ तपाईँ पागल हुन्छ हौ, तपाईँ त त्यहाँ त दरदरी रुनुहुन्छ भने क्या, कसम कसम कस्तो मान्छेहरू क्या यस्तो हेऱ्यो सब इमोसनल भइरहेछ क्या, एक्साइटमेन्टले क्या त्यो होइन।
सबै थियो क्या त्यहाँ, चिच्चाहाट। रुन्छ, म त रुन्छ, म त रुन्छ।
कमब्याक गऱ्यो भने त ब्याक टु ब्याक ठोक्या ठोकै छ मेसीले, दिएको दिएकै छ होइन।
काप बार्डेसँग,
अनि होइन क्याप भार्डेसँग होइन, जस्तो इजिप्टसँग खेलमा क्या 2-0 थियो, त्यसपछि त अनि लास्ट
ए इजिप्टसँग हो, 3 गोल
10-12 मिनट्समा 3 गोल ठोकिदियो।
10 हो।
ओ my God,
तपाईँलाई के लाग्यो त्यति बेला? फर्काउला जस्तो लागेको थियो?
लागेकै थिएन, स्टेडियम नै एउटा शान्त बनिसकेको थियो, अब हार्छ भन्ने नै थियो क्या, किनभने त्यहाँको मेन्टालिटी यसो बुझ्दाखेरि त्यही पनि त्यो यो चाहिँ गरिरहेको थियो क्या साथीहरूले, यो के गरे अब हामी पनि आफ्नै पाराले दिनु पऱ्यो त यो है।
यो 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 यो
अनि कुनै जर्सी निकालेर उ गर्ने। तर अर्जेन्टिनाको समर्थकहरू चाहिँ एकदमै त्यो यस्तो समर्थक कि त्यो एकदमै डेडिकेटेड, एकदम पागल के क्रेजी सपोर्टर्स क्या।
पागलै
अनि उनीहरू लास्ट मोमेन्टसम्म पनि विश्वास गरेर होइन कमब्याक हुन्छ काइन्ड अफ, त्यो विश्वास गरेर बसिराख्ने पर्खिराख्ने त्यो थियो।
यो
अनि कमब्याक गर्यो, मेरो वाला त हेरि नै हाल्नु भयो नि त,
ओ my God, तपाईँ त
आवाजै अर्को आयो भने यार यस्तो बोल्ड आवाज
त्यो धेरै बोल चिच्याएर, my God, मलाई त एकछिन त्यो पनि आयो कि फेरि त्यो पनि आयो कि तपाईँको आम्मामा, मलाई त लाग्यो तपाईँ त एकछिन दौडिन्छ जस्तो लाग्यो क्या ग्राउन्डमा।
त्यो तपाईँले भनेको मैले त्यो सम्झिरहेको थिएँ क्या त्यो बेलामा दौड। अनि एक मनमा चाहिँ कस्तो हुन्छ होला टाइपको पनि आयो भरे फेरि ट्रम्प बाजेले उतै आयो भने त तनाव हुन्छ
हो त,
यत्र यत्र बडेमानका साथीहरू फेरि होइन, अनि तिमीले भरे फेरि उतै राख्यो भने त तनाव हुन्छ भनेर सोच आउँदा आउँदाखेरि पनि त्यो अलिकति सकिएन क्या।
हो त, हो त,
तपाईँ भए त उफ्रिन्थ्यो स्योरै है, बुरुक्कै गर्नुहुन्थ्यो ट्याक्क टुक्क गरेर।
सकिएन हो। म लगभग लगभग ट्राई चाहिँ गर्थेँ सेक्युरिटी गार्डहरू हेरेर।
त्यहाँ मेरो लागि चाहिँ राम्रो मौका थियो, किनभने म फर्स्ट रोमै भएको भएर स्वाट्ट गएर अलिकति छलेर बुरुक्क उफ्रेर मेसी गर्दै जानु सकिन्थ्यो। तर ठिकै छ, अब के गर्नु।
जस तपाईँले अलि अगाडि गएर त हेर्नुभयो।
हेरेँ नि, अलि अगाडि गएर हेरेँ, नजिकबाट हेरेँ, त्यो त मजाले हेरेँ नि, मजा भयो नि।
ल अब भन्नुहोस् ट्याक्कै, हामीले टिभीमा हेरिरहँदा र तपाईँले रियलमा हेर्दा चाहिँ के फरक पाउनुभयो?
होइन, अब टिभीमा हेर्दाखेरि र रियलमा हेर्दाखेरिको त्यो भाइब नै फरक हुन्छ क्या। तपाईँको स्टुडियो अरे स्टेडियमको जुन त्यो माहौल हुन्छ नि, तपाईँ जब स्टेडियमको 100-200 मिटर परबाट जब तपाईँ छिर्दै हुनुहुन्छ होइन, त्यहाँदेखि नै त्यो फुटबलको क्या गजबको माहौल हुँदो रहेछ क्या मालिक। त्यहाँबाट नै एक्साइटमेन्ट लेभल बढिसक्यो क्या तपाईँको। अब स्टेडियम छिर्दैछु भन्दा नै होइन, जन्ती जस्तै त्यहाँ पुरै अब मान्छे पुरै हुरुङ हुरुङ हेरिरहेछ होइन, सबैले त्यो अब जर्सीहरू लाएर सपोर्ट गरेर या ऊ आफ्नै पारामा आफ्नै देशको विभिन्न खालको गाना साना होइन, रमाइलो।
पुरै जन्ती जस्तै जाने। हो,
अनि त्यहाँ छिर्दा छिर्दै त्यो अक्वर्ड नै महसुस नहुने क्या, सारा संसार एकजुट भइरहेछ यो खेलको लागि भन्ने जस्तो।
सबै।
अनि ठ्याक्क गेटमा टक्क टक्क फेरि त्यो एन्ट्री सिस्टमहरू यति सिस्टमेटिक, त्यत्रो ठुलो स्टेडियम हुन्छ होइन, 70-80 हजारको। अनि छिराउन चाहिँ 3 घन्टा अगाडिबाट छिराउँदो रहेछ, 3 घन्टा अगाडि नै स्टेडियम खुल्यो। अनि 3 घन्टा अगाडि गएर छिर्दाखेरि पनि तपाईँ एकछिन पनि बोर छैन क्या, केही न केही मोमेन्टहरू क्रिएट भइरहेछ त्यहाँ, के त्यहाँनिर केही प्रस्तुतिहरू आइरहेछ, केही देखाइरहेछ होइन।
ए ओ my,
एकजनाले फोन गर्नु सायद यही वर्ल्ड कपकै बारेमा सुनाउनु होला होला,
यो एकदेव लिम्बू बेलानुको बेला फेरि।
उहाँलाई पनि म सुनाउँछु। अनि त्यो एकदमै मलाई चाहिँ त्यो हेभनली काइन्ड अफ हुन्छ नि, म त्यो दुःख, टेन्सन, पीडा होइन, समस्या यस्तोहरू दूर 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 क्या दूर,
कामहरू दूर, त्यहाँभित्र
क्या दामी फिल हुने क्या त्यहाँ।
हो,
त्यहाँ गएपछि बियरै नखाने मान्छे पनि बियर खाउँ खाउँ लाग्ने माहौल क्या अब त्यहाँ।
बियर पनि आयो क्या फेरि,
बियर ट्याक्क क्या त्यहाँ टक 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 बियरहरू राखेको, अनि किन्नु त पऱ्यो फेरि 2-3 हजार एउटा यतिको।
त्यो पनि किन्नु पर्यो। ए त्यसो अँ
अनि ट्याक्क लाएर अनि म त त्यो इजिप्टवालासँगमा चाहिँ मैले 3 जति हाने होला क्या, टेन्सन पनि भयो, बिचमा ब्रेक भएको थियो, गयो टेन्सन छ, आफ्नो टिम पछि परिरहेछ, यहाँ सबै चिलमा छन्, ल म अनि दिन्छु भनेर टक्क गर्दै अनि हान्दै
टेन्सनले। अँ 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 3 ग्लासले र न न त्यसपछि त त्यो 12 मिनटले के हो भयो त?
र न त्यो सबै फेरि पुरानै ठाउँमा आयो, नर्मलै भइसक्यो फेरि।
आमामा।
त्यो ठ्याक्क स्टेडियमको छिर्ने ठाउँहरू पनि क्या प्रपरली मिलाएको क्या, टक्क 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 यति रो यो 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 सिट नम्बर ट्याक्क ट्याक्क क्या होइन, टक्क टक्क क्या।
हो, सबको आफ्नो आफ्नो सिट हुने।
त्यो छिर्ने बित्तिकै तपाईँको सिट कहाँ हो ट्याक्क थाहा पाइहाल्ने त्यो वाला क्या, यस्तो वेल म्यानेज होइन। वासरुम त कति कति त्यहाँ हजारवटा जति होला हौ सफा पुरै छ त्यहाँ, सफा कति सफा कति होइन, त्यो एकदम वेल म्यानेज अनि टक्क टक्क।
जति पनि सफा फेरि हाम्रो जस्तो होइन।
अनि त्यो हेर्दाखेरि पनि त्यो नछेकिने क्या, त्यो वेमा कसरी मिलाएको थाहा छैन। जस्तो उभ्दाखेरि चाहिँ सबै उभ्ने, फेरि एकचोटि झुल्को उभिएपछि तपाईँ पनि उभ्यो फेरि त्यहाँ लगभग
सबै उठ्ने। म पनि ओहो, त्यो उठ्दाखेरि त्यहाँ देखिएन नि त फेरि।
देखिएन पछाडिबाट, अनि टक्क उठ्यो, पऱ्यो पऱ्यो छेकिहाल्यो।
अँ तपाईँ उठ्दाखेरि म पनि उठ्नु पऱ्यो त्यहाँ। यो खालको भयो किन यो हात उठाउने सर? अँ
ए त्यो वाला चाहिँ, त्यो वाला मोमेन्ट चाहिँ थिएन, तर यो चाहिँ क्या कस्तो क्या अब कुनै के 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 भन्दा गीत गाउँछ क्या तिनीहरू।
यही मात्रै। अँ आरेगातो भन्दै थियो होला।
त्यो अब मेसी ग्रासियसहरू के के हो थाहा छैन होइन, उनीहरूको नेसनल एन्थम हो कि जे होस्, त्यो एउटा सपोर्टिङ के सङ हो क्या, यस्तो मिठो।
अँ अँ
अनि त्यसपछि त्यस्तो त्यस्तो भयो मालिक, हेर्नुहोस् यति गजब भयो जिन्दगीमा।
अँ
मैले साँच्चै एउटा लाइफको ब्युटिफुल मोमेन्ट चाहिँ मैले स्पेन्ड गरेर आएँ। ए यसले के के नगऱ्यो, यो मुलाले मात्रै हेरे हो भन्नु होला, तर मलाई चाहिँ पर्सनल्ली मेरो लाइफको एउटा ठुलो ब्युटिफुल मोमेन्ट, एउटा अनफर्गेटेबल मोमेन्ट भन्न रुचाउँछु र यसलाई फ्रुटफुल पनि भन्न रुचाउँछु, किनभने त्यहाँको मैले त्यो भाइब लिएर आएँ क्या, जिन्दा दिल, जिन्दा दिल, वाह।
अँ हो नि। है 80-85 हजारको बिचमा तपाईँ पनि
बिचमा म पनि छु क्या त्यहाँ, चिच्याइरहेको छु, कराइरहेको छु, यो को हो भनेर मान्छेहरू सक भइरहेछ होइन, किनभने त्यो अराजक खालको थियो नि त त्यहाँ त।
त्यो त धेरै अराजक देखिएको थियो फेरि।
होइन त्यो माहौलै त्यस्तो हुने रहेछ क्या।
हो, तपाईँले त्यो भिडियो पनि त अब यो गर्छु भनेर त गराएको होइन नि, त्यो
होइन होइन होइन, जस्तो खिचिरहेको हुन्छ एक्साइटमेन्टले, अनि टक्क आफ्नोतिर पनि खिच्यो, अरूलाई पनि खिच्यो, सबैजना कोही कोही त धर धरी रोइरहेको क्या।
रोइरहेछ है
एउटा भिडियो मैले कस्तो हाल्न पाइनँ क्या, दुईजना इन्डियन कपाल जस्तो लाग्यो, दुईजना क्या तर आँसु झरिरहेछ क्या। जब त्यो अर्जेन्टिनाले कमब्याक गरेर ठ्याक्क त्यो एन्जोले गरे होला लास्ट हो त्यतिखेरको मोमेन्ट क्या, आमामा वा मोमेन्ट वा।
है
अनि फेरि अर्जेन्टिनाको खेलाडीहरू कस्तो ह्यान्डसम ह्यान्डसम क्या, एन्जो फर्नान्डेज, पाराडेज टक्क होइन, अलिकति अराजक, अलि अराजक हो, तर त्यसको खेल होइन मैदानमा बसेपछि चाहिँ त्यो टिभीमा हेरेको भन्दा मलाई लागेको चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ अर्कै खालको त्यो जस्तो कसले राम्रो खेल्यो, कसले नराम्रो खेल्यो, कसले कति मिस गर्यो गरेन भन्ने चाहिँ निकै मजाले त्यहाँनिर थाहा हुँदो रहेछ क्या, मलाई चाहिँ त्यस्तो लाग्यो।
वा ह्यान्डसम है। त्यो प्याराडाइज अलिकति अराजक रहेछ त्यो। अँ ए अँ
अनि उसले ब्याकबाट यस्तो मजाले कन्ट्रोल गरेर खेल्ने त्यो पाराडेजको त्यो एकदम मन पऱ्यो। त्यसलाई फाइनलमा पनि राख्नु पर्थ्यो भन्ने मत राखेको, कोच बनाइहाल्यो सुरुमै हाल्नु अरे।
त्यही त जो पनि अब नेपाली फुटबलका कोच अब विश्व लिम्बू नै हुने देखियो भन्छ जो पनि। अरे कसरी यस्तो भयो भनेको चाहिँ त्यो टनेलमा तपाईँले यो गर्नु पऱ्यो त्यो नगर्नु पर्ने भनेको छ। अब त्यो पनि
हो, त्यो चाहिँ मैले हाइलाइट्समा बोले हो, ठिक थियो होइन, त्यो मेरो मत ठिक, त्यो मेरो मतसँग धेरै मान्छेहरूको के भन्छ मतैक्यता छ, सायद तपाईँको पनि छ होला।
ए अँ हो अँ छ छ छ छ
जस्तो मार्टिनेज लौतारोलाई कुनै न कुनै तौरले हाल्नु पर्थ्यो होइन, अब त्यो सिमियोनीको छोरो अलिक एग्रेसिभ मात्रै खेल्ने, फिजिकल मात्रै खेल्ने, त्यति ट्याक्टिकल थिएन।
हो हो
अब त्यति त फुटबल बुझिहालिन्छ नि यार हेर्ने मान्छेले होइन।
हो त्यो प्याराडाइज चाहिँ अब अलि राम्रै थियो त्यो,
होइन कसम त्यसको त त्यो गेम मेकर ठ्याक्कै रोड्रीको जस्तो जस्तो खेल हो क्या उसको, रोड्री जत्तिकै खेल्ने जस्तो लाग्यो क्या मलाई।
त्यो गेम मेकर जस्तो थियो। अँ
उसको त्यो ड्रेस लाउने स्टाइल पनि ठ्याक्कै अलिकति हाफ पनि अलिकति माथि तानेर टक्क टक्क त्यो टाइपको अनि पछाडिबाट यस्तो दामी फिट गरिदिन्थ्यो कि उसले, त्यो कुरै छोडिदिनुहोस् अब, त्यस्तो मजाको बेग्लै बेग्लै।
अँ बेग्लै छ क्या। ल अब लास्टमा एउटा के कुरा गरौँ भने मालिक, एकदमै यो उस छ है फेरि, तर तपाईँले आफ्नो धारणा राख्न पायो।
हजुर यो स्योर स्योर स्योर,
जस्तै कि तपाईँले फाइनल गेम हेर्नुभयो, बाहिर हेर्नुभयो, बाहिर हेर्नुभयो, अनि अब अहिले फेरि ब्याक टु ब्याक सुन्नमा आउँदाखेरि जुन त्यो टनेलको मेसीले कुरा गरिरहेछ होइन,
हो हो, बाहिर हेऱ्यो बाहिर हो, ए अँ अँ
लाइक फाइनलमा त उत्साह हुनुपर्ने, उनीहरूमा उमङ्ग हुनुपर्ने, त्यो जोस जसरी उनीहरू त्यो बाघ टाइपको सिंह टाइपको आउँथ्यो नि, त्यो पनि देखिएन टनेलमा।
हो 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 अँ अँ अँ
अनि लाइक फर्गेट एभ्रिथिङ भन्ने खालको मेसीले पनि तर्क राखेका छन्, जस्ट let's play गेम भनेर यताउति जस्ट लिभ it भनेको छ।
अँ हो हो हो
अनि हाम्रो मार्टिनेज हो कि को चाहिँ एकदम स्याड देखिरहेछ या त रुन लागेको जस्तो त्यो खालको देखियो होइन।
हो, एन्जो हो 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 हो
सो त्यो देख्दाखेरि र त्यो गेम तपाईँले त्यसरी त्यो हेर्दाखेरि र मूल्याङ्कन गर्दा यो के भयो जस्तो लाग्छ तपाईँलाई खासमा फाइनलमा चाहिँ?
हो। त्यही त अब यो कन्सपिरेसी थ्योरीको कुराहरू धेरै नै छ छन चाहिँ, तर मलाई चाहिँ वर्ल्ड कपको स्टेजमा चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन क्या। हुन चाहिँ जस्तो मलाई 2022मा उसले त्यो जित्दाखेरिको जुन गेम थियो नि फ्रान्स र अर्जेन्टिनाको, त्यो पनि कस्तो स्क्रिप्टेड जस्तो, यो यसलाई एकदम एक्साइटमेन्ट आउनेवाला बनाउनको लागि पो यस्तो गरायो हो कि, नभए सुरुमा उसले 2 हान्ने, 80 मिनटपछि मात्रै उसले 2 फर्काउने, फेरि अर्कोले 1 ठोक्ने, फेरि अर्कोले 1 ठोक्ने त नहुनुपर्ने जस्तो पनि लाग्ने क्या, एक हिसाबले त्यो सपना जस्तो पनि लाग्ने। सो त्यो हिसाबले चाहिँ कहिलेकाहीँ सोचिन्छ सोच्न चाहिँ, तर वर्ल्ड कप जस्तो स्टेजमा त्यसरी कसैको दबाबमा खेलै हार्ने गरी हुन्छ भन्ने त पक्कै पनि लाग्दैन। अब अर्जेन्टिनाले अलिकति डिफेन्सिभ वेमा खेलेर चाहिँ जित्ने, अलिक पेनाल्टीसम्म पुग्ने हो कि भन्ने र विनिङ मेन्टालिटी सहित जस्तो इङ्ल्यान्डसँग खेलेको जस्तो चाहिँ उसले नखेलेकै हो। अनि त्यसले कतिपय अब आम मानिसलाई शङ्काको सुविधाहरू त दिलाएकै हो, तर मलाई चाहिँ पर्सनल्ली के लाग्दैन भने वर्ल्ड कपको फाइनल जित्नकै लागि खेलेको थियो, तर अब त्यही कोचको ट्याक्टिसमा केही भयो कि होइन, उसले कसरी खेलाउन खोजेको थियो। अब स्कलोनीको त कुरै नगरौँ होइन, उनी एकदम नम्र भद्र तर एकदमै खतरा ट्याक्टिस भएको कोच हो भनेर चिनिन्छ होइन। उसको कुरामा हामीले प्रश्न उठाउन सक्ने हिम्मत पनि राख्न मिल्दैन, सोधे त के हुन्छ र, तर पनि त्यो हिसाबले अलिकति फाइनल चाहिँ अर्जेन्टिनाले एकदमै झुरे खेल्या हो होइन। त्यो जित्छु भन्ने मेन्टालिटी पनि नभएको, एकदम झुरपटासै खेल्यो क्या त्यो, किन हामी फ्यान्सलाई पनि मजा लागेन क्या, बरु इङ्ल्यान्ड पुग्दै भए हुन्थ्यो यार, इङ्ल्यान्डले मरेर खेल्थ्यो होला, मरेर खेल्नु पर्थ्यो नि त, खोइ त मरेर खेल्यो होइन, झगडा मात्रै गर्नु खोजेको छ, त्यत्तिकै रेड कार्ड खाइरहेछ, त्यो आवश्यक नै नभएको ठाउँमा त्यत्तिकै होइन पुस गर्न खोजेको छ, न्यु खोज्न गइरहेको जस्तो देखिने, त्यो चाहिँ प्रत्यक्ष त्यो खालको देखियो।
हो।
सो अलिकति स्याड बनायो, फाइनल चाहिँ फाइनल जस्तो भएन मालिक हो।
भएन। त स्पेनको बारेमा के भन्नुहुन्छ?
स्पेनको मलाई चाहिँ स्पेनको फुटबल चाहिँ ठिकै ठिकै मात्रै लागिरहेको थियो, तर उनीहरूको कन्ट्रोलिङ चाहिँ राम्रो रहेछ। मिडफिल्ड उनीहरू त्यो बल कन्ट्रोल गरेर खेल्ने, बार्साको जस्तो टाइपको टिकिटाका टिकिटाका खेलेर अर्कोलाई थकाएर अर्कोलाई चाहिँ अलिक पेदु बनाएर डोमिनेट गरेर हान्ने खालको जस्तो लाग्यो मलाई चाहिँ। अनि एज अ होल त्यस्तो त अब यामालले पनि बेस्ट अफ the best खेलेको छैन होइन, अरू खेलाडीहरू पनि ठिकै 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 मात्रै खेलिरहेछन्, तर as a whole team work चाहिँ उनीहरूको राम्रो र सब्सटिट्युटमा पनि राम्रो राम्रो खेलाडी सायद भएकोले पनि, जस्तै अब त्यो के अरे फाइनल गोल स्कोरर के टोरेस, फेरान टोरेस होइन, फेरान टोरेस पनि खासै उत्कृष्ट खेलाडी लाग्यो होइन, तर अब फाइनलमा गोल हान्थ्यो, त्यो पनि अब कस्तो इजी खालको चान्स भयो।
ठिक ठिकै छन्। हो, होइन।
अब त्यो हिसाबले डिजर्भिङ छ।
होइन, 10 जना नि भए, गाह्रो भयो,
10 जना पनि भयो, के के भयो भयो क्या, त्यो फाइनल जस्तो चाहिँ भएन, मजा भएन।
मजा भएन।
मैले त्यो अलिकति महँगीले पनि हेर्न नगएको हो, हेर्न नगएर ठिकै गरेँ जस्तो लाग्यो कि ठ्याक्कै त्यो खेल त त्यहीँ बसेर हेर्दाखेरि पनि मजा, निराश हुन्थ्यो, के गरे यार के गरे भन्ने हुन्थ्यो क्या।
हो, धेरै तपाईँ धेरै निराश हुने थियो कि, तर तपाईँ रुन्थ्यो त्यहाँ त,
सो त्यहाँ चाहिँ रुन्न थिएँ मालिक त्यसमा।
मेसीलाई रोएको देख्दा रुन्थ्यो कि तपाईँ?
ए हो ठ्याक्कै अहिले चाहिँ सही कुरा, ऊ रोएको देख्दाखेरि चाहिँ रुन्थेँ म, रोयो रोयो बिचरा है।
रोयो नि त ऊ पछि पछि।
त्यो एकदमै त्यो कस्तो एकदमै त्यो आइकनिक टाइपको लाग्ने क्या, त्यो उसले खुट्टा यस्तो सारेर एउटा उ गरेर एक्लै बसिरहेको थियो नि, अनि यामाल आएर उ गर्दाखेरि उठेर हग गरेँ नि, अनि त्यो वाला मोमेन्ट एकदमै ब्युटिफुल थियो।
हो, उठ्यो है त, हो, ब्युटिफुल।
फुटबल खेल हार जितको सङ्गम हो, हार पनि हुन्छ जित पनि हुन्छ, तर फाइनलसम्म पुग्नु पनि ठुलो कुरो थियो।
हो हो।
तर इङ्ल्यान्ड पुगेको भए अझ अलिकति दम दिएर खेल्थ्यो कि। हाम्रो साथीहरूले चाहिँ अलिकति जित्छु भनेर हुन्छ नि, त्यो भएन क्या, त्यो नै भएन।
त्यो त भएन। भएन।
के हो भयो,
भनेपछि मालिकलाई कुनै एङ्गलबाट लाग्दैन कि डोनाल्ड ट्रम्पको प्रेसरमा आएर
त्यस्तो त लाग्दैन,
त्यो खालको एउटा स्क्रिप्टेड थियो या के थियो, लागेन?
त्यस्तो त लाग्दैन मलाई, त्यो चाहिँ लागेन, किन वर्ल्ड कप जस्तो स्टेजमा त्यस्तो त हुँदैन।
या।
अब भयो भने कुनै दिन पछि मेसीले एक्सक्लुसिभ रूपमा कुनै मिडियासँग कुरा गर्दा या अर्जेन्टिनाकै अरू खेलाडीहरूले भन्छन् होला, अहिलेसम्म भने पनि छैन नि होइन। केही केही अब सामान्य कुराहरू त कन्सपिरेसीको रूपमा आइरहेछ, तर त्योवाला त छैन नि त।
आइरहेछ।
सो त्यो हिसाबले
छैन। Okay,
कुरो छ।
always Messi, Messi
Always Messi. अब चाहिँ फुटबल पनि कमै हेरिन्छ मेसीको अनुपस्थितिमा, कमै हेरिन्छ नि अब त कहाँ हेर्नु।
हो, कमै हेरिन्छ। हामी मेसी भएर त अब
मेसी भएर नै हामी अर्जेन्टिनाको फ्यान भएको हो।
फ्यान हो।
अब मेसी बिनाको अर्जेन्टिनालाई खासै सपोर्ट गर्न सकिन्न, गाह्रो पनि छ, सपोर्ट पनि गर्न सकिन्न।
गाह्रो छ र गाह्रो पनि छ उनीहरूलाई, गरिँदैन। अब हाम्रो के प्यानल चेन्ज हुन्छ होला?
प्यानल चेन्ज हुन्छ अब, Japan type of kind अफतिर, यता कोरिया काइन्ड अफ, त्यतातिर हामी लाग्छ।
Kind South Korea. ओके मालिक। अनि मालिक यो चप्पल के आयो?
यो चप्पल पनि 17.5कै हो, एकदम बाक्लो मोटो खालको, उचाइ
17.5को यो। यसले पनि हाइट बढायो कि फेरि मालिक, यसले पनि बढायो नि त फेरि, यसले गजब बढायो क्या।
हाइट इन्क्रिज बढायो बढायो बढायो। यो चाहिँ चाइनाले, यो चाइना, यो त पहिलेकै थियो।
यो त पहिलेको थियो क्या अरे, यो चेन्ज आयो कि फेरि।
यो त फेरि मेरो एकजना दिदी हुनुहुन्छ, यो दिदी हाम्रो सान फ्रान्सिस्कोमा एकजना गीतकार दिदी हुनुहुन्छ।
यो त बस आयो कि के आयो? ए उहाँले
दिदीको नाम चाहिँ फेरि ठ्याक्कै अहिले बिर्सेँ। हाम्रो ह्यारी भाइको दिदी, मेरो पनि दिदी एकदम राम्रो गीत लेख्नु, थकाली शेरचन दिदी हुनुहुन्छ कि, नाम चाहिँ कस्तो सरी बिर्सेँ।
हेर न, हेर ह्यारी भाइको दिदी, यो राम्रो आयो कि।
उहाँले यो 17.5 करोडको, 17.5 करोड, 17.5 करोड,
साढे है 17 पनि होइन फेरि, साढे मुलायम छ नि त फेरि यो।
अति पो अति, तपाईँको भन्दा पनि भयो त फेरि।
योभन्दा अलि हाई हाई नै रहेछ क्या फेरि यो, थोरै हाई नै होइन, यो धेरै छ यो।
थोरै आयो यो,
हेर्नु न यसको, हेर्नु यो क्वालिटी।
लगभग यसको तेब्बर जति चाहिँ पर पर
हो, यो चाहिँ मेरै लागि, यो त कलरै मेरै लागि ल्याएको हो क्या तपाईँले, तपाईँलाई फेरि थाहा छ कि सबै।
त्यो कलरै दामी बाघ कलर यस्तो टाइपको लगाइराख्नु भएको हुन्छ नि त।
यो ठिक छ ल, हस् मालिक, यो अब तपाईँको यो माल
एक दिन चाहिँ लाएर सुते हुन्थ्यो तपाईँ हो नगरौँ।
होइन होइन, त्यतिसम्म नगर, यो मालिकलाई नै मैले हस्तान्तरण गरिदिएँ ल।
ल ल ल ल ल, यो चाहिँ मैले घरमा कतै यसो झन्डाएर राखिराखेँ फ्रेमै गरेर।
यो गजबको छ क्या यो। फ्रेमै गरेर ठुलै बनाएर, ओहो
दुइटा हुनुपर्ने, एउटा पहिलो दिन चाहिँ लिनै बिर्सिएछ क्या।
दुइटा भएको यता आउँथ्यो।
पछि अनमोलजीले यस्तो लगाइराखेको देखेँ, अरे उहाँले पाएपछि त मैले पनि पाउनु पर्ने हो, अरूले पनि लगाइरहेछ भनेर। अनि मैले यसो सोध्दै सोधखोज गर्दै गएको त पुरै बाँडिरहेको रहेछ यो त।
तपाईँ खोज्न जानुभयो? ए
अनि ठ्याक्क पारेर यो लिए, यो लाएर गएपछि त फेरि अर्कै कहाँ
तपाईँले लिनुभयो, कसैले छुन सकेन क्या। अब यो लगाएपछि के यता यो ट्राफिकले के गर्छन्, छोड्छन्? तपाईँले के रुल्सहरू ब्रेक गर्यो भने भयो होइन, रुल्स ब्रेक गर्न सायद यो देखाउने हो नि त।
नेपालमा होइन, त्यो त गर्नु मिल्दैन होला त्यो।
यो हुन्न, यो
एकचोटि चाहिँ यसो गएर आइएको थियो हजुर।
ट्राई कि त कि त कि त
तर अनि त्यसपछि चाहिँ फेरि ओरिजिनल लाइसेन्स देखाउने एक लट चाहिँ यसो गर्नु पर्ला क्या, त्यो लाइसेन्सको यतापट्टि ठ्याक्कै लाइसेन्स, यतापट्टि चाहिँ यसैको क्या।
यही के
यही यसैमा यतापट्टि चाहिँ लाइसेन्स टाल्ने, यतापट्टि चाहिँ यो फिफाको।
हो, यो देखाउने यो।
हजुर हजुर, फिफाबाट है डाइरेक्ट।
अनि रिस उठ्यो भने गाह्रो पर्ला नि हो, गाह्रो पर्ला नि सर भनेर
होइन होइन हजुर, सानो मान्छे हजुर
देखाइरहने। रिस उठायो भने स्क्यान गर भन्ने पछाडि।
देखाइरहने हजुर। यता
अब अहिले स्क्यान गर्दा के आउँदैन होला
अहिले आउँछ नि, अहिले पनि आउँछ, हेर्नु न।
अहिले पनि है, डेट एक्सपायरवाला के हो?
ए केही न केही चाहिँ आउँछ भन्थ्यो त्यो बुबुले है,
ए आउने रहेछ है,
आउँछ होला।
के आउला त हेर अब।
ल यार, होइन त है।
आयो आयो,
Your FIFA fan ID experience, वा ल ट्रफी सहित आयो होइन त बाबु, होइन रोनाल्डो सर आयो कहाँ त अहिले त्यहाँ ऊ भइसक्यो।
ओ my God, आयो के फेरि। ल त्यो बाबु त ढल्छ नि, यस्तो नदेखाउन मालिक, त्यो 16 वर्षको बालकले यस्तो पचाउन सक्दैन नि त।
ल बाबु हेर है नजिकैबाट, ल यो ओरिजिनल हो।
ल ल हो ल, बडो मजा आयो।
ल हजुर, बडा मजा आयो
मालिकले भनिरहँदाखेरि पनि म आफै त्यही नै छु कि क्या हो जस्तो पनि अलिकति महसुस भयो फेरि।
हो, भयो भयो। होइन मैले तपाईँको पनि प्रतिनिधित्व गरेँ।
गर्नुभयो कि फेरि तपाईँले धेरै नै गर्नुभयो कि, तपाईँको यो प्याटर्नै राम्रो छ कि फेरि।
गरेँ।
आइ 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 आइ, सपना त दुई भाइले देखेको हो, तर तपाईँले पुरा गर्दा पनि मेरै पुरा गरे जस्तो पनि भयो कि फेरि।
हो। एकदमै एकदमै।
अब ठिक छ, अब फेरि 2030मा।
अनि यहाँ पोर्चुगल, स्पेन र उता अर्जेन्टिनामा पनि एउटा म्याच हुन्छ होला। त्यतिखेर जाउँ न त मिलाएर, अहिलेदेखि प्लान गरौँ।
अहिलेबाट गर्नु पऱ्यो कि।
त्यतिखेर चाहिँ जाउँ है।
अहिलेबाट खुद्रुकेमा जम्मा हाल्दै गयो भने त्यति बेलासम्म भइहाल्छ मालिक।
हाल्दै गर्ने। अलिक सस्तो होला अमेरिकामा भन्दा।
कहाँ अरे?
पोर्चुगल, स्पेन र कता हो बाबु?
मोरक्को।
मोरक्को, अनि उसमा अर्जेन्टिनामा पनि एउटा म्याच हुन्छ होला।
हुन्छ है, उरुग्वे, प्याराग्वे।
देख्यौ बाबाले।
बाबालाई थाहा छ हो।
यस।
ओके मालिक, thank you so much for your awesome time, amazing time.
Yes.
अझै यस्ता सपनाहरू धेरै नै पुरा होस्। बेस्ट विसेस मालिक, thank you so much.
च्यादर।
च्यादर च्यादर ल।
एब्सोल्युटली।
एकदमै ह्याप्पी ह्याप्पी, मालिकले जे देखाउनु भयो गरेर एकदम happy. I'm really proud of you Malik, really proud of you. ल च्यादर च्यादर, लभ you all. च्यादर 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 च्यादर। आमामामामा, तपस्याजी नमस्ते। बाफ्रे, अहिलेको तपाईँ हट केक पनि होइन, तपाईँ सुपर डुपर हट। बाफ्रे, धेरैजना युवाको ढुकढुकी तपस्या राणाजी। बाफ्रे, जनता।
अडियन्स पनि देखाउने हो कि?
होइन, अडियन्स धेरैजना हुनुहुन्छ, अडियन्स हामी नदेखाउँ, तर भन्नुहोस् तपस्याजी, के भयो यो हातमा?
हजुरको लागि काटेको।
My God, तपाईँ फेरि एकदम अराजक हुनुभयो कि फेरि। यो होइन, के भयो भन्नु न, तपाईँ स्कुटर सिक्दै थियो अरे?
पोलेको।
पोलेको।
अनि इन्टरभ्यू हुन लाग्छ नि त।
हो।
यस्तो यस्तो हात हल्लाउँदा नराम्रो देखिन्छ, अनि एकछिन एकछिनलाई पट्टी बाँधेँ।
वा, यो कति राम्रो कुरा आयो। अनि मालिकले के लिएर आइदिनु भयो तपाईँको लागि?
अब मालिकले ल्याउनलाई त स्पेसल मान्छे हुनु पऱ्यो नि, जस्तो डोना थापा।
तपाईँलाई ल्याइसकेको छ मालिकले।
केही आएको छैन, चक्लेट बाहेक। चक्लेट आएको छैन, चक्लेट।
अब मलाई त यो आएको छ।
यही हो।
हजुर, अर्को पर्फ्युम आएको छ, झोला आएको छ, त्यहाँभन्दा के आएन?
ह्यान्डसम।
दुःख लाग्यो मलाई।
ह्यान्डसम देख्यो।
तर तपस्याजी, आमामामा, अहिले जर्नलिस्टको क्विन रानी रे, मैले भनेको होइन है, फेरि सबैले भनेको हो कि होइन?
कसले भन्यो? कसैले भन्ने नै भएको छैन।
आमामा, खाएको छ तपस्याजीले यार, मान्छेलाई त यस्तो मोहित बनाएको छ। होइन, के रहेछ त्यो भनेको त यस्तो रहेछ नि त, यी यहाँ हेर न, यो दाल साल खाँदो रहेछ नि त, अनि यो भटमास सटमास के के को हो, ए राजमा साजमा खाँदो रहेछ। अरे यो रहेछ नि खुबसुरतीको राज।
आजै हो फेरि, अरू बेला मोमो चाउमिन खान्थेँ। आज डोनाजी आउने भन्ने थाहा पाएपछि हजार हजार रोटी मगाएको हो।
होइन, यो रहेछ। मेन्टेनेन्स। नो, नो।
हो क्या?
तपाईँको मेन्टेनेन्स मैले थाहा पाएँ नि त। अरू भएको भए पिज्जा, चाउमिन, बर्गर, तर तपस्याजीको राजमा, भटमास, केराउ, साग, रोटी,
मटर, रोटी, नान,
नान, ओहो, नान पनि कुन चाहिँ किमा कि बटर?
बटर।
मान्छे पनि बटर, खाने पनि बटर। अनि आज कसको छ हजुरको?
आज चाहिँ अलिक चिन्नुहुन्न हाम्रो एकजना, अब भन्न मिल्छ कि मिल्दैन?
ए।
अब त्यो
होइन, ठिक छ। होइन, मैले काम छ नि त, होइन?
होइन, उहाँ त्यो वर्ड चाहिँ क्या, त्यो वर्ड भन्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
होइन, उहाँ एकजना ट्रान्स वुमेन।
अँ, भन। ए, को को नाम?
ज्यास्मिन भन्ने हुनुहुन्छ।
ए वा।
तर सायद चिन्नुहुन्न होला, उहाँ चाहिँ यो फिल्डदेखि बाहिरको क्या। आज चाहिँ हामी ट्रान्स वुमेनहरूको स्टोरी सुन्ने भनेर चाहिँ
बाहिरको हुनुहुन्छ है? यो त धेरै राम्रो कुरा हो नि तपस्याजी।
कुरा गर्नु हो।
फेरि इमोसनल बनाउनु भयो कि?
हजुरले भनेपछि फेरि म पत्याइहाल्छु फेरि।
नपत्याउने नि कसरी अनि म जतिको मान्छेले भन्दाखेरि कसरी नपत्याउने, कस्तो कुरा गर्छ? अनि तपस्याजी भन्नुहोस्, यति ब्युटिफुल आइरहेछ कि तपाईँ त गोरीको पनि 2 लेभल अप आइरहेछ।
कस्तो आइरहेछ त्यो क्यामेरामा चाहिँ? भर्खर फर्क्यो, दल्दा दल्दा गरे हो क्या, त्यही भएर।
तर तपाईँ फेरि रियलमा यतिको गोरी छैन नि फेरि।
क्यामेरामा चाहिँ फिल्टर पनि छ।
फिल्टर पनि छ होइन, तर यहाँ के लगाउनु भयो? मेकअप पोत्नु हो?
पोते नपोती हुन्छ त।
पोत्यो क्या तपाईँले फेरि?
गहना हो रे, गहना।
गहना है? ओ my God.
कस्तो बिहे गरेको मान्छेलाई थाहा हुँदैन भने कति मेकअप गर्छन्, कति घन्टा लाएर गर्छन्।
मेरो बुढीले त त्यस्तो गर्दैन।
Natural beauty.
अब ब्युटी त सबैमा आफ्नो प्रकारको ब्युटी होला, तर मेकअप चाहिँ गर्दैन क्या, त्यो चाहिँ राम्रो पार्ट छ, मलाई राम्रो लाग्ने पार्ट।
अब हामी त्यसरी जन्मिन सकेनौँ, त्यति राम्री भएर जन्मिन सकेनौँ। मेकअप दल्नै पर्छ। अहिले मुख धोयो भने हजुर तर्सेर भोलिदेखि अफिसमै आइसक्नु।
कहाँ कट्टु समातेर भएको छ?
समात्दा त के समात्नुहुन्छ
होइन त्यतिसम्म त होइन होला है, त्यतिसम्म त होइन होला। तपाईँको धेरै हावा नबोल्नु, झुट बोल्छ है तपाईँ।
ल साँच्ची हो,
तर तपाईँको आँखाको बारेमा तारिफ आइरहेछ है धेरै,
किन ठुल्ठुलो छ भनेर?
मालिक म चाहिँ निस्केँ है।
ठुल्ठुलो उल्लुको जत्रो। ऊ मालिक, मेरो मालिक नमस्ते।
मेन मालिक गएपछि हामी के गर्ने?
ल
होइन, तपाईँहरू गर्न मिल्ने सम्पूर्ण कुराहरू
हजुर आबी
गरेर बस्नु, गर्न मिल्ने मात्रै।
हो, गर्न मिल्नेसम्म मात्रै।
त्योभन्दा बढी गर्नुभयो भने मैले केही गर्न सक्दिनँ, केही गर्न सक्दिनँ।
मलाई यहाँ तपाईँले होइन म पनि जान्छु।
रुनु सिवाय केही अप्सनै हुँदैन।
ल हस् हस् मालिक, ल हस्।
रुँदै रुँदै।
तपस्याजी खुसी लाग्यो भेटेर वान्स अगेन। अस्ति मैले तपाईँलाई क्यामेरामा कैद गर्न पाएँ, धेरैजना क्या खुसी हुनुभएको थियो।
Thank you.
तपाईँको धेरै मार्क छ है अहिले मेरो भ्लगमा, मेरो अडियन्सकोमा पनि मार्क, सबै जनताको मार्क तपाईँको एकदम राम्रो बब्बाल। अनि
मेरो पनि माग छ क्या हजुरसँग। कहिले हो हाम्रो इन्टरभ्यू?
छ के फेरि त्यो होइन, त्यो त अब क्यालेन्डरमा मैले हालिसकेको छु, त्यो कट गरेर राखेको छु, यो चाहिँ तपस्याजीको लागि भनेर हो।
कहिले हो इन्टरभ्यू? कहिले हो? मास्क लगाएर
तर मालिकको चाहिँ तपाईँले इन्टरभ्यू लिएको हो, हेरेँ मैले।
हजुर हेर्छु। के चाहिँ हेर्छु? 2.5 घन्टाको त पक्कै हजुर त्यति ध्यान दिएर त हेर्छन् होला।
तर दुईजनाहरू कति बाटो कि आउन साथ आफ्नैमा गरौँ, आफ्नै गर्नु त त्यो डोना मुर्दाले त्यो फेरि सबै सोध्छ यो कुरा कति बाटो।
क्लिप क्लिप
तपाईँहरू लास्टै बाटो छ। आउन साथ यिनीहरू त एयरपोर्टबाट झर्न साथ त्यतातिर हान्दै आएको हुन्छ इन्टरभ्यू, अनि आउन साथ यहाँ इटिसिटी गरेर हालिसकेका।
हजुरले वर्ल्ड कपको बारेमा सोधे अहिले?
अनि के को बारेमा सोध्दा वर्ल्ड कप हेरेर आउनु भएको छ अनि ठिक छ।
सरी, मैले सोधिसकेँ हिजै।
तर मेरो त फेरि अलिकति डिफ्रेन्ट टाइपको आउँछ नि त मेरो, अलि त्यो पनि होइन, मेरो सोध्ने फेरि अब हामी रमाइलो तरिकाको फरक छ नि त, त्यो हो होइन।
हजुरको फेरि डिफ्रेन्ट फ्यान फलोवर, म चाहिँ स्याड हुँदै सोध्छु।
तपाईँ पनि हो, तर हामी चाहिँ अलिकति अलि नटीपन आउँछ नि त हाम्रो, तपाईँको चाहिँ आउँदैन, तपाईँको सेक्सीपन आउँछ, हाम्रो चाहिँ नटी आउँछ कि, त्यो कुरो बुझ्नु पऱ्यो।
राम्रो ए हो, त्यो त हो, त्यो चाहिँ हो।
धीरज सर नमस्ते। ल धीरज सर, तपाईँ बेला बेला डिस्टर्ब गर्नु नआउनु न सर, तपाईँ जानु न उता, उता जानु न।
अडियन्स हो क्या उहाँ, अडियन्स।
अडियन्स पनि त अराजक छ नि त।
ए चस्मा यस्तो राम्रो, यस्तो महँगो चस्मा चाहिँ नलाएर अनि त्यो लाएर पो गर्नुपर्छ।
तपाईँले भनेपछि त यतिको दिनै पऱ्यो कि फेरि यो खालको है, यो फेरि टिका भने झुक्किनु होला, डायमन्ड है हजुर।
हो ल, हिरो हिरो ए रियल डायमन्ड हो त्यो?
अनि के फेक हुन्छ त डायमन्ड पनि?
यस्तो यसरी अनि क्यामेरामा क्या रियल डायमन्डको कुरा गर्ने त? भोलि चस्मा हरायो भने जिम्मा कसको?
फेरि त्यो पनि हो है। यो प्याटर्न फेरि राम्रो छ कि उहाँको, यो सिकाउने प्याटर्न छ नि, धेरै राम्रो छ तपाईँको होइन, सिकाउने प्याटर्न छ नि, यो यस्तो होला उस्तो होला, भोलि मर्लास भोलि यो तपाईँको राम्रो छ कि फेरि यो प्याटर्न।
भोलि मर्दा अहिले नै खाइहालौँ।
खाइहाल यो राजमा खा, तर यत्तिको राजमा चाहिँ म पचाउन सक्दिनँ है, यो स्पेसल जस्तो छ,
किन? यो त हेल्दी हो नि, तर हजुरलाई आवश्यक त छैन यस्तो फिट ह्यान्डसम।
धेरै हेल्दी के, तपाईँ हेरेरै थाहा हुन्छ त। छैन छैन छैन, तर तपाईँलाई हेरेरै थाहा हुन्छ हेल्दी कति हेल्दी खान्छ भनेर।
होइन, अब आजै हो कि फेरि यो आजै चाहिँ हजुर फेरि यही बेलामा चाहिँ आइसक्यो।
तर यो स्टाइल गुण हो के तपस्याजी।
अब त्यहाँ इन्टरभ्यू हुँदैछ क्या मेरो।
ए यो सेतो ब्यान्डेज होला होइन, यो सेतो सेतो ब्यान्डेज होला, यो कसरी कालो भयो?
अघि भने उहाँले यादै गर्छैन मलाई। यो चाहिँ यही मेकअप दल्दा दल्दा यहाँ खाँदा ओर्दा यस्तो गर्दा गर्दा त्यस्तो हुन्छ क्या।
फेरि यो राम्रो कुरा आयो कि तपाईँको प्याटर्नै राम्रो, उहाँको राम्रो छ क्या। तपस्याजीको फेरि यता नदेखाऊ, यो मेकअपको सामानहरू हो, त्यहाँ धेरै छ, त्यहाँ पुरा पर्फ्युम सर्फ्युम।
एक ब्याग एक
पर्फ्युम चाहिँ मैले उहाँबाट सिकेको, लगभग लगभग 2-2 घन्टामा छर्नुपर्ने रहेछ। उहाँ चाहिँ 2-2 घन्टा छरिरहँदो रहेछ, मैले हेर्छु कहाँ बसायो, मेरो त नाक त गनाएको थियो भन्छु, उहाँले छर्ने रहेछ छ्वास छ्वास होइन।
त्यस्तो पनि होइन।
ल
अस्ति उहाँसँग मैले त्यो वर्ल्ड कपको बारेमा भिडियो खिचेँ है, हाल्छु भनेर, धीरज दाईले उडाइदिएछ, मैले हाल्न पाएन।
हो,
हो
त्यो हाम्रो धीरज राई सिङ्गर।
धीरज दाई क्या यहाँ
ए बाबा, यो अराजक छ कि यो हाम्रो धीरज सर पनि एकदम
त्यस्तो मिहिनेत गरेर 10-10 मिनटको भिडियो खिचेँ, दाईले उडाइदिनु भएछ।
उडाइदियो कि उडाइदियो उडाइदियो, जेलसै भएर उडाइदियो कि, बुझ्नु भएन तपाईँको त्यो चल्छै भनेर उडाइदियो कि।
त्यो त हो होइन, हजुरको र मेरो दुईजना एकदम राम्रो देखियो होला सायद क्यामेरामा।
फेरि यो धीरज सरको फेरि त्यो पनि हो है, फेरि
अनि दाईले डा गरेर यिनीहरू मार्केट खान्छन् कि क्या हो भनेर
डा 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 होइन, एकदमै जेलसी जेलसी जेलसी, एकदम नेक्स्ट लेभल जेलसी भन्छ त्यसलाई। उडाइदियो क्या बुढाले, मैले थाहा पाइहाल्छु त, यिनको पनि प्याटर्न त गलतै छ नि, फेरि प्याटर्नै गलत छ कि। ल तपस्याजी, वर्ल्ड कपमा तपाईँको टिमले जितेछ स्पेनले होइन, मैले हेरेँ इन्टरभ्यूमा, यामाल उहाँको चाहिँ आफ्नै भाइ रे, फोन पनि हुँदो रहेछ, चाँडै भेटाइदिनु होला हाम्रो पनि।
यमाल भाइले होइन, अब आउँदै पनि हुनुहुन्छ होला। अब
तर तपाईँ त फेरि एम्बापेको गर्लफ्रेन्ड जस्तो देख्छ है, तर कसरी यता
त्यस्तो त्यस्तो नभन्छ, मलाई हालान मन परिरहेछ।
My God, त्यो त राक्षस हो, त्यस्तो चाहिँ हुँदैन, त्यो राक्षस डेन्जर
अनि किन राज्यसँग चाहिँ प्रेम हुन सक्दैन त
त्यो पनि हो है। फेरि त्यो फेरि राम्रो आयो कि फेरि यो कुरा राक्षससँग प्रेम हुन सक्दैन त।
है? सकिहाल्छ।
आहा, राम्रो आयो कि टाइटलै, राक्षससँग प्रेम हुन सक्दैन त, मेरो टाइटल आयो कि फेरि।
तपस्या राक्षससँग प्रेममा पनि त।
तर तपाईँको अर्को एकजना कोसँग एकदमै चर्चा चलिरहेको रहेछ अहिले हाम्रो मालिकपछि?
भरतमणि।
अँ है, के हो?
साथी हो नि मेरो भरतमणि।
साथी मात्रै हो, साथीभन्दा माथि त होइन।
बिचरा गर्लफ्रेन्ड होला हेरेर अहिले राति नै आएर फेरि मलाई मेसेज।
तपाईँलाई फेरि जोसँगै जोड्ने रहेछन् कि, जोसँग इन्टरभ्यू दियो त्यहीसँग।
पिर नगर्नुहोस्, हजुरसँग जोड्नु भएको छैन कसैले।
मलाई त गर्दैन, म त किनभने होइन, मलाई म त सोझो सिधा लाटा मान्छेसँग जोड्दैनन् कि है।
विवाहित भएर पनि।
तपाईँ त्यस्तो हो मेरो चाहिँ है।
ल,
ल, मालिकसँग चाहिँ अब खै के के हो के के तपाईँहरूको कुरा आफै यहाँ दैव जानुन्। ल तपस्याजी, अहिलेलाई म छुटिएँ।
thank you,
Thank you so much for your amazing time फेरि वान्स Again है।
thank you.
पछि भेटौँ ल। 74 74 ल।
चतुर चतुर।